पुष्पकमल दाहाल र जनार्दन शर्मा बीच माओवादी केन्द्रमा रहँदैदेखि सार्वजनिक कार्यक्रममै सवाल जवाफ हुने गरेको थियो। शर्माले हरेक जसो विषयमा दाहाललाई चुनौती दिँदै आएका थिए। माओवादी केन्द्र र एकीकृत समाजवादी लगायतका पार्टीहरूबीच भएको एकतामा समेत शर्मा सन्तुष्ट देखिएनन्। उनले दाहालको साथ छोड्दै प्रगतिशील राष्ट्रिय अभियान भन्दै नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द, विप्लव पुनर्गठित नेकपा एकीकृत समाजवादीका संयोजक घनश्याम भूषाल लगायतसँग मिलेर अघि बढ्ने विषयमा छलफल समेत गरिरहेका छन्। तर शर्मा निकट मानिएका नेताहरूले नै उनको साथ छोडेका छन्। उनको अभियानमा उनी निकट नेताहरूले नै साथ नदिने देखिएको हो। 18 कार्तिकमा पत्रकार सम्मेलन गरेर शर्माले प्रगतिशील अभियान नेपाल नामको राजनीतिक अभियान घोषणा गरेका थिए। सुरुमा माओवाद नछोड्ने, पार्टीको नाम माओवादी नै राख्ने, चुनाव चिन्ह गोलाकार भित्रको हँसिया हतौडा राख्ने भनेका शर्माले पत्रकार सम्मेलनमा प्रगतिशील अभियान नेपाल घोषणा गर्नुले पनि उनीसँग निकट नेताहरू नै टाढिएको बताइन्छ। शर्माले पत्रकार सम्मेलनमा माओवादबारे कुनै प्रसङ्ग उठाएका थिएनन्। माओवादी पार्टीको तत्कालीन अध्यक्ष पुष्पकमल दाहालसँग लामो समयदेखि सङ्घर्ष गर्दै आएका शर्माले माओवादीको नेतृत्वमा भएको 10 वर्षीय सङ्घर्षदेखि पछिल्लो जेनजी आन्दोलनले उठाएका माग र भावना विपरीत पार्टी र नेतृत्व अघि बढेकाले एकता प्रक्रियाबाट बाहिरिएको बताएका थिए। उनले पार्टीभित्र सङ्घर्ष गर्दा धेरै नेताहरूले साथ दिँदै आएका थिए। शर्मालाई साथ दिनेमा पदाधिकारीदेखि जिल्लासम्मका नेताहरू थिए। तर उनले अलग्गै अभियान सुरु गर्दा तत्कालीन सचिव राम कार्की र केन्द्रीय सदस्य सुदन किराँती मात्र उनको पक्षमा खुलेका छन्। कोशी प्रदेशमा पनि शर्माको बहुमत थियो, तर उनले पार्टी छोड्दा धेरैले उनको साथ छोडेका छन्। माओवादी पार्टी शान्ति प्रक्रियामा आएपछि पटक पटक विभाजन भयो, तर विभाजन भएकाहरूले खासै देखिने गरी कुनै अलग काम गर्न नसकेकोले पनि नेताहरूले शर्माको साथ छोड्दै गएको हुन सक्ने राजनीतिका जानकारहरूको तर्क छ। कोशी प्रदेशमा शर्मा पक्ष भनेर चिनिने इन्द्र आङ्बो, गेम्बु शेर्पा, शिवकुमार मण्डल लगायत धेरै नेताहरू थिए, तर अन्तिममा कसैले पनि साथ दिएनन्। कोशी प्रदेश जस्तै अन्य प्रदेशमा पनि शर्माले साथ पाएनन्। बागमती प्रदेशमा पनि शर्माको पक्षमा कोही पनि नेताहरू खुलेनन्। सबै पार्टी एकताको पक्षमा लागे। शर्मा पक्षबाट प्रदेश अध्यक्षमा प्रतिस्पर्धा गरेका दीनानाथ गौतमले पनि शर्मालाई साथ दिएनन्। बागमतीमा शर्माको पक्षमा भएका अन्य केन्द्रीय सदस्यहरूले पनि साथ दिएनन्। पहिला शर्मालाई साथ दिँदै आएका केन्द्रीय सदस्य हिरानाथ खतिवडा, बमध्वज तामाङ, सर्केश खनाल, आरसी अधिकारी, युवराज चौलागाई, विशाल खड्का थिए, तर अहिले उनीहरूले पनि दाहालकै साथ रोजेका छन्। गण्डकी प्रदेशमा पनि आमन्त्रित केन्द्रीय सदस्य क्षितिज सापकोटा बाहेक शर्मालाई कसैले साथ दिएको देखिएको छैन। उता लुम्बिनी प्रदेशमा पनि शर्मालाई साथ दिँदै आएका केन्द्रीय सदस्यहरूले साथ छोडेका छन्। लुम्बिनी प्रदेशबाट शर्माका भाइ जगप्रसाद शर्मा, बहिनी नारायणी शर्मा र प्रदेश उपाध्यक्ष लुमाकान्त नेउपानेले मात्र साथ दिएका छन्। उनको गृह जिल्लामा समेत उनलाई खुलेर साथ दिने कमै देखिएका छन्। रुकुम पश्चिममा गोरख केसीले मात्र खुलेर शर्मालाई साथ दिएका छन्। उनी केन्द्रीय सदस्य हुन्। राजकुमार शर्मा भने अहिलेसम्म खुलेका छैनन्। सँगै हुँदा पुष्पकमल दाहाललाई राम्रै चुनौती दिएका शर्मा दाहालको साथ छोड्दा कमजोर देखिएका छन्। बलियो पार्टी बन्दा हुने लाभ हानि लेखाजोखाले समेत अहिले शर्माको धेरैले साथ छोडेको विश्लेषण हुने गरेको छ।